सरकारले वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारमाथि लगाइएको अतिरिक्त शुल्क खारेज गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया जाने नेपाली कामदारमाथि अवैधानिक रूपमा लिने गरिएको अतिरिक्त शुल्क खारेज गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बिहिबार सिंहदरबारस्थित आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी उहाँले अतिरिक्त शुल्क नलिने सरकारको निर्णय कार्यान्वयनका लागि मलेसिया सरकारलाई अनुरोध गर्न परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्ने प्रक्रिया अघि बढाइएको पनि स्पष्ट पार्नुभयो। मन्त्री विष्टले सरकारको यो निर्णय कार्यान्वयन गर्न गराउन पनि मातहतका निकायलाई समेत सचेत गराउनुभयो। मलेसिया जाने नेपाली कामदारमाथि भिसा बाहेकको शुल्क लगाइए सम्बन्धित निकायलाई कडा कारबाही गर्ने मन्त्री विष्टको योजना छ।
मलेसिया जाने युवाहरूले सरकारले तोकेको रकमभन्दा बाहेक, वैधानिक निर्णयभन्दा बाहेक, मलेसिया र नेपाल सरकार दुई देशबीचको समझदारी सम्झौताभन्दा बाहेकका अनेकन शीर्षकका अनेकन खण्डहरूमा जुन प्रकारका रकम असुलीका अवस्थाहरू देखा परेका छन्, विभिन्न नामबाट असुली अगाडि बढिरहेको छ। यसलाई हटाउनको लागि नेपाल सरकारले विभिन्न समयमा प्रयत्न गरेको छ, पटक पटक प्रयत्न गरेको छ, पटक पटक सरकारको तर्फबाट सम्बन्धित निकायको ध्यान समेत पनि आकर्षित गरेको छ। यसका बावजुद पनि हालसम्म पनि विभिन्न नाममा अतिरिक्त रकम असुली गर्ने र गरिब युवाहरूलाई व्यवहार थप्ने जुन प्रकारको अवस्था देखा परेको छ, त्यसलाई हटाउनको लागि श्रम मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक पहल गर्नको लागि श्रम मन्त्रालयले हिजो मात्रै परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाउने गरी औपचारिक ढङ्गले निर्णय गरेर अनुरोध अगाडि बढाएको छ। परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक प्रक्रिया अगाडि बढ्नेछ र यो अवस्थालाई हटाउनको लागि, अतिरिक्त असुलीको अवस्थालाई हटाउनको लागि सरकारले प्रभावकारी कदम चाल्नेछ। यसबाहेक हिजो मात्रै हामी परराष्ट्र मन्त्रालय मार्फत सिन्डिकेट हटाउने गरी, विभिन्न नाममा भएको असुली हटाउने गरी निर्णय गरेर प्रक्रिया अगाडि बढाएका छौँ र यसलाई सम्पूर्ण रूपमा हटाउनको लागि हामीले नेपालभित्र रहेका सम्बन्धित निकायहरूको समेत पनि ध्यान आकर्षण गरेका छौँ र यो व्यवस्थालाई हटाएर सम्झौता अनुकूल, कानुनमा व्यवस्था भए अनुकूल अनुरूपको मात्रै शुल्क लिन पाउने, अन्यथा अरू कुनै पनि सुविधा, कुनै पनि शुल्क लिन नपाउने गरी भएको यो निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामीले आवश्यक निर्णय, आवश्यक पहल, आवश्यक प्रक्रिया सबै अगाडि बढाइसकेका छौँ।
त्यसैगरी सरकारले एकपक्षीय रूपमा 39वटा स्वास्थ्य संस्थाहरूबाट मात्रै स्वास्थ्य परीक्षण गराउने प्रावधान हटाउने निर्णय पनि गरेको छ। स्वास्थ्य मन्त्रालयबाट मान्यता प्राप्त र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत भएका स्वास्थ्य संस्थाहरूबाट वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गराउने व्यवस्था पनि लागू गरिएको मन्त्री विष्टले जानकारी दिनुभयो।
एकपक्षीय रूपमा तोकिएका 39वटा स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने। स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुनी भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने।
मन्त्री विष्टले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन आवश्यक सबै खालको नीतिगत संरचनागत निर्णय लिन प्रतिबद्ध रहेको पनि स्मरण गराउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारमाथि अन्याय हुन नदिने पनि बताउनुभयो।